कमिङ अपका साथमा हरेक निर्माणको धड्कन United Cement.
Marble Flowguard Plus CPVC and lead free piping system. सकारात्मक सोचौँ, सुरक्षित रहौँ।
नेपालीहरूको शान DRN brand विभिन्न इलेक्ट्रोनिक सामानहरूको लागि हामीलाई सम्झनुहोस्।
3 गुणा बढी टिक्छ, हुलास भए अरू किन रोज्ने?
प्लम्बर पाइप्स एन्ड फिटिङ्स, विश्वास प्लम्बिङको।
स्मार्ट समयको स्मार्ट प्रविधि प्यानासोनिक।
डिस होम खुसीको कनेक्सन।
पहिला पहिला नेपाल अधिराज्यकै कम विकसित सदरमुकाममा गणना गरिएको गुलेरिया नगरपालिका यति बेला चिल्ला सडकहरूले भरिएका छन्। यति बेला गुलेरिया नगरपालिका भित्र जताततै सडक र ढल निर्माणको काम धमाधम भइरहेको छ। नेपाल सरकारले नेपाल अधिराज्यका 24वटा नगरपालिकामा सदरमुकाम विकास परियोजना सञ्चालन गरेपछि यति बेला बर्दियाको सदरमुकाम गुलेरियाको मुहार समेत फेरिएको छ। जताततै कालोपत्रे सडक, त्यो पनि ठूला ठूला सडकहरूमा मानिसहरू कुनै अन्य देशमा गएको महसुस गर्न थालेका छन्। सरकारको सदरमुकाम विकास परियोजनाबाट होस्टेमा हैँसे गरेको छ शहरी विकास तथा भवन निर्माण विभाग संघीय आयोजना कार्यान्वयन इकाइ बाँकेले पनि गुलेरियाको विकासमा यसले आफ्नै महत्व राखेको स्थानीयले बताउने गरेका छन्। सडकको विकाससँगै शहरी विकास तथा भवन निर्माण विभाग बाँकेले यति बेला सुरक्षित नागरिक आवासको काम समेत गरिरहेको छ। कार्यालयले बर्दियाको बडैयाताल गाउँपालिका, गुलेरिया नगरपालिका र मधुबन नगरपालिकामा करिब 3000 घरका कच्ची छानो हटाएर टिनको छानो लगाउन सुरु गरेको छ। सरकारको सुरक्षित नागरिक आवास अन्तर्गत कच्ची छाना हटाएर टिनको छानो दिने भनेपछि अहिले विपन्न परिवारका मानिसहरू समेत खुसी देखिएका छन्।
सरकार टीन दिया था तो हमका बहुत खुशी लगा और बहुत जल्दी में मिल जात न तो होरी पानी आई जो न तो ये सब उठाए के लाई जी, हमका बहुत गार हो जी सर।
सरकारले टिन दिइरहेछ, त्यो बहुत राम्रो छ। हामीहरूले दिएपछि राम्रो हुन्छ, छाना हुन्छ। यस्तो आँधी हुरीमा सबै सबै गइसकेछ। त्यो उसको छाना छ, खरको छाना छ, सबै उडाइसकेछ। टिन दिइरहेछ, त्यसमा हामीहरू खुसी छौँ। बहुत धेरै दिन भइसकेछ, दुःख पाएर बसेछौँ हामीहरू।
गुलेरियाको भविष्यसँग जोडिएको सडकहरू जसरी निर्माण भइरहेको छ त्यो देख्दा विकास वास्तवमा खुसी लिएर आउने प्रष्ट देख्न सकिन्छ। स्वास्थ्य उपचार होस् या कुनै सेवा लिन आउनेहरूका लागि गुलेरिया नगरपालिकाको भविष्यसँग जोडिएको सडक र ढलले पनि गुलेरिया नगरपालिकामा सुन्दरता थपेको छ र स्वास्थ्य उपचार लगायतका सेवामा समेत स्थानीयको पहुँच पुगेको गुलेरियावासीको भनाइ छ। बर्दिया जिल्लाको मुटु मानिएको गुलेरिया नगरपालिका यति बेला विकासको लहरमा दौडिएको छ। नेपाल सरकारको सदरमुकाम विकास परियोजना अन्तर्गत गुलेरिया नगरपालिका क्षेत्रभित्र रिङ रोडको निर्माण सहित रिङ रोडसँग जोडिएका विभिन्न सडकहरूको स्तरोन्नति सहित पक्की ढल सहितको सडक निर्माण सुरु भएका कारण गुलेरियामा विकासले गति लिएको देखिन्छ।
अहिलेसम्म गुलेरिया नगरपालिका वडा नम्बर 4 तुलसीपुरदेखि बालापुर हुँदै सुवेला गाउँको पूर्वतर्फबाट रिङ रोड विस्तार गरी सन्तोषी मन्दिर हुँदै नेपालगञ्ज गुलेरिया सडकमा जोडेर त्यही रिङ रोड यति बेला गुलेरिया नगरपालिकाको 10 नम्बर वडासम्म लगिएको छ। त्यसैगरी विभिन्न स्थानमा जोडिएका सडक पनि रिङ रोडसँग जोडेर कालोपत्रे गर्न समेत सुरु गरिएको छ भने कतिपय सडक सहायक सडक निर्माण सम्पन्न भइसकेका छन्। गुलेरियाको विकास अतुलनीय योगदान रहेको रिङ रोडको अवधारणा सहित यति बेला शहरी विकास तथा भवन निर्माण विभाग संघीय आयोजना कार्यान्वयन इकाइ बाँकेले धमाधम सडक निर्माण गरेसँगै ढल निकासको व्यवस्था समेत मिलाएका कारण यसले भोलिका दिनमा नगरको विकासमा समेत टेवा पुग्ने स्थानीयको भनाइ छ।
यस सहरले एउटा स्वरूप पाएको छ। यो स्वरूपमा बाटोघाटो जुन हिसाबले बनेका छन्, चारैतिरको एरिया नै राम्रो देखिएको छ। एउटा सहर जस्तो गुलेरिया देखिन गइरहेको छ। यसको अझ मैले केसम्म पनि महसुस गरेको छु भन्दा धेरैजना जसले चाहिँ अब गुलेरियाको विकास हुन सक्दैन, गुलेरियामा बस्न हुँदैन, अर्को ठाउँमा सरौँ भन्ने मान्छेहरूले पनि अब आइकन चाहिँ जग्गा जमिन नबेच्ने निर्णय गरिरहेका छन् र चाहिँ थप नयाँ घरहरू बनिरहेका छन्। गत साल एक दुई वर्ष अगाडि गुलेरियामा एउटा दुईवटा नयाँ घरहरू बनेको देखिन्थ्यो। अहिले टोलै पछि तपाईँको चाहिँ नयाँ नयाँ घरहरू बनिरहेका छन्। यसरी चाहिँ जनघनत्व पनि बढिरहेको छ। यो सहरी सघन जुन बन्यो भनौँ न, यसले चाहिँ गुलेरियालाई नेक्स्ट लेभल लिएर गयो। गुलेरियालाई चाहिँ एउटा सिटी बनाइदियो, जुन चाहिँ यसको परिकल्पनाकारहरूलाई चाहिँ हामीहरूले चाहिँ हृदयदेखि नै धन्यवाद दिनुपर्छ। गुलेरियाको मूल नागरिकको हिसाबले म चाहिँ उहाँहरूलाई धन्यवाद नै दिन चाहन्छु।
बर्दिया जिल्लाको विभिन्न नगरपालिका मध्ये पुरानो नगरपालिका, त्यो पनि सदरमुकाममै रहेको नगरपालिकामा विकासको लहर सुरु हुनुले मानिसहरू समेत हर्षित भएका छन्। सदरमुकामको नगरपालिकाको रूपमा परिचित गुलेरिया नगरपालिका क्षेत्रभित्र पछिल्लो 3 वर्षदेखि नै सघन सहरी कार्यक्रम सुरु भएको छ। करिब 4 वर्षअघि तत्कालीन प्रधानमन्त्री केपी ओलीको पहलमा तराईका 18 जिल्लाको सदरमुकाम विकास गर्ने उद्देश्यका साथ सुरु गरिएको सघन सहरी कार्यक्रम बर्दिया जिल्लामा पनि सञ्चालनरत रहेको छ। सघन सहरी विकास कार्यक्रम सञ्चालनले गाउँ गाउँमा पक्की सडक र ढल पुगेको र त्यसले विकासमा समेत महत्त्वपूर्ण योगदान दिएको स्थानीयले बताएका छन्।
भने बनाइदिएर मात्रै, किनभने अब उपभोग गर्ने त स्थानीयले हो नि, त्यस कारणले स्थानीयले नै यसको सुरक्षा गर्नुपर्ने अवस्था हुन्छ। बनाउनुले त एकपटक बनायो, 24 घन्टा आएर त्यसलाई सुरक्षा त गर्नु हुँदैन। तर यसमा के हुन्छ भने नगरपालिकाको अब सहरी विकासले बनाएर त गयो, तर नगरपालिकाभित्रको जुन यसको संरक्षण गर्ने जुन फाँट छ त्यो फाँटले गर्नुपर्ने छ। अब जस्तै कि यो गाउँ गाउँतिर रोड गएको छ, त्यस कारणले जुन किसानले जुन कम मूल्य पाइराखेको थियो, बिचौलियालाई गएर त्यहाँ जुन कम पैसा दिइराखेको थियो, त्यो अब किसान स्वयं यहाँ डाइरेक्ट यो रोडको विकास भएपछि आएपछि उसले सही मूल्य चाहिँ पाउने अवस्था चाहिँ देखिएको छ।
सघन सहरी कार्यक्रमले बर्दियामा विकासको मूल फुटाउनेमा बर्दियावासी ढुक्क छन्। 3 वर्षदेखि सुरु भएको यो परियोजना अन्तर्गत गुलेरिया नगरपालिकाका विभिन्न वडाहरूमा करिब 44 किलोमिटर पक्की नाली निर्माण भइसकेको छ भने करिब 33 किलोमिटर कालोपत्रे सडक गर्ने योजना अन्तिम चरणमा पुगेको छ।
कार्यक्रम अन्तर्गत चाहिँ सहरी विकास भवन निर्माण विभाग सङ्घीय आयोजना कार्यान्वयन निकाय बाँकेबाट चाहिँ गुलरियाको विभिन्न भित्री सडक तथा चक्रपथको सडकहरूमा चाहिँ अहिले असफल्ट कङ्क्रिटको कामहरू भइरहेको छ। सहरी विकासको हाम्रो जुन कार्यक्रम रहेको छ, मुख्यतया यो सडकको कामहरू जुन भइरहेको छ, यसले गर्दा बर्दिया जिल्लाको लागि अबको विकासको मोडलै परिवर्तन गर्ला जस्तो मलाई लाग्छ। किनभने हामीहरूले भू उपयोग नीतिहरू जुन ल्याउन लागिरहेको छौँ, भू उपयोग नीतिमा अहिलेका बाटाघाटाहरूले चाहिँ विभिन्न पकेट क्षेत्रहरू निर्धारण गरेर सहरी विकास गर्नको लागि गुलरिया नगरपालिकाभित्र चाहिँ एउटा अहम भूमिका चाहिँ खेल्ला जस्तो चाहिँ लाग्छ अबको समयमा। जस्तै गरेर हामीहरूले व्यापारिक क्षेत्र कुनै हुनसक्छ, आवासीय क्षेत्रहरू हुनसक्छ, कृषि योग्य उपयोग क्षेत्रहरू हुनसक्छ, त्यो क्षेत्रहरूलाई चाहिँ हामीहरूले वर्गीकरण गरेर यही बाटोलाई चाहिँ मुख्य एउटा लाइन मानेर, हामीले लाइफ लाइन मानेर यसैको छेउछाउमा हामीले पकेट क्षेत्रहरू त्यसरी डेभलप गर्न चाहिँ सक्छौँ यसलाई हेरेर।
यसका विभिन्न भागहरूमा खण्ड क, खण्ड ख र खण्ड ग गरी काम भइरहेको छ भने शहरी विकास तथा भवन निर्माण विभाग संघीय आयोजना कार्यान्वयन इकाइ बाँकेले तीव्र गतिमा आफ्नो काम गरिरहेको र त्यसको अनुगमन समेत गरिरहेको छ।
विकास निर्माणको सिलसिलामा सघन सहरी कार्यक्रम अन्तर्गत गुलरिया नगरपालिकाको विभिन्न भित्री सडकदेखि गुलरिया नगरपालिकाको अवधारणाको रूपमा रहेको रिङ रोडहरूको कामहरू निर्माण कार्यहरू भइरहेको छ। अहिले निर्माण भइरहेको यो कालोपत्रेदेखि लिएर हजुरहरूको यो जुन साइड ड्रेन नालाको कामहरू छ, अहिलेको नयाँ प्रविधि अनुसार भएको छ र यसको चाहिँ टिकाउपन पनि अन्यभन्दा राम्रो छ। जुन तरिकाले काम हुनुपर्ने कामहरू थियो त्यो काममा पनि कुनै गुणस्तरमा कम्प्रोमाइज नभएको नगरिकन व्यवसायले राम्रोसँग सम्पन्न गरेकोमा एउटा व्यवसायको नेतृत्व मात्रै नभएर यो रोडहरू, यो संरचना उपभोग गर्ने उपभोक्ता पनि हुँ, यहाँको स्थानीय पनि हुँ। अब आधुनिक खालको यो अस्फाल्ट कङ्क्रिट पिच भएको छ, आरसिसी ड्रेनहरू भएको छ। यो अहिले पनि जनताहरूले विकासको अनुभूति गर्ने भनेको भौतिक पूर्वाधारहरू नै हुन्। जसरी हिजो गुलरिया सदरमुकाम आउनलाई गाउँ गाउँदेखिबाट जुन किसिमको उहाँको कृषि उपजदेखि लिएर कृषि चौपाया, कृषि उपजदेखि लिएर सामान्यतया तरकारीहरू, फलफुलहरू जुन स्थानीय रूपमा अत्याधिक रूपमा उत्पादन हुने र यहाँको बजारसम्म नपुग्ने किसिमको वातावरण थियो र बाहिरी देशबाट आयातित गरेर यहाँ चाहिँ गुणस्तरहीन किसिमको उपभोग्य वस्तुहरू उपभोग गर्ने परिस्थिति थियो। त्यसलाई यो जुन सडक सञ्जालले जोडिएको छ, जो गाउँ गाउँ छिमेकी पालिकाहरूसम्म गुलरिया नगरपालिकाभित्रका यी सडकहरू जोडिएका छन्, जो सघन सहरी मार्फत भइरहेको छ, उहाँहरूसँग सहज रूपमा आयात आवत जावत सहज हुने र यहाँ गाउँका गृहिणी महिला दिदीबहिनीहरूले समेत आफू चाहिँ साइकलमा हुन्छ, आफूसँग उपलब्धको सवारी साधन मार्फत अब सोचेको भन्दा छिटो र चाहिँ सहज रूपमा सदरमुकाममा आएर जुन किसिमको यहाँ बजार व्यवस्थापन छ, जुन किसिमको माग छ सदरमुकाममा विभिन्न उत्पादित स्थानीय वस्तुहरूको, त्यो सहज रूपमा घर घरमा पुगेको अवस्था छ। त्यसले गर्दा उहाँहरूको आर्थिक रूपमा, पारिवारिक रूपमा र गाउँदेखि सहरसँगको जुन किसिमको सम्बन्ध छ त्यो प्रगाढ भएको छ।
सडक किनारमा परेका घरहरू हटाउनका लागि समन्वय गर्ने सहितको सडकको क्षेत्र तोक्ने सम्मको काम नगरपालिकाले गर्ने गरेको देखिन्छ। शहरी विकास तथा भवन निर्माण विभाग संघीय आयोजना कार्यान्वयन इकाइ बाँकेले गरेको कामले विकासको मुहार ल्याउनेमा गुलेरियावासी ढुक्क देखिएका छन्। त्यसैगरी व्यवसायीले समेत आफ्नो काम दिन रात नभनिकन गरिरहेको निर्माण व्यवसायी अशोक यादवको भनाइ छ।
यो काम नेपालगञ्ज सङ्घीय विकास आयोजनाबाट हामी लिएको हो, यो लुम्बिनी एमकेजेबीबाट। अनि अहिलेसम्म हाम्रो नालाको काम सकिसक्यो। एकदम यो नयाँ असफाल्ट हो। हामीलाई यहाँ साइट क्लियर गर्न अनि घरहरू हटाउन एक वर्ष त्यसैमा लाग्यो। त्यसपछि नगरपालिकाबाट यो बाटो जुन हामी एग्रिमेन्ट गरेछौँ, 6 मिटर र 7 मिटरको बाटो हामी कार्यालयबाट एग्रिमेन्ट गरेको हो। तर यहाँ नगरपालिका अनि कार्यालयबिच सहमति अनुसारको 7देखि तपाईँको 15 मिटरसम्म चौडा बाटो बनायो। त्यसैमा घर, विद्युत, खानेपानी लाइन विस्तार गर्दा गर्दा हाम्रो यति ढिलो भएर काम अहिले सम्पन्न भएछ। गुलरिया सबभन्दा पिछडिएको ठाउँ हो यो सदरमुकाम। अहिले सहरीले गर्दा यो यसको मुहार फेरिएको छ। अहिले बाटोहरू सबै गुलरियामा लगभग लगभग 90% तपाईँको गुलरिया नगरपालिकाभित्र बाटो पिच भइसकेको छ सङ्घीय आयोजनाबाट र नगरपालिकाबाट पनि भएछ। त्यही भएर गुलरियाको अहिले धेरै मुहार फेरिएछ। अहिले सबै जतातता मान्छेहरू खुसी छन्।
पावर अर्थात् शक्ति। शक्ति जनतामा छ, सत्तामा होइन, जनतामा समर्पित। Power news.
म प्रश्न हुँ आवाज विहीनहरूको, जनताको र समग्र देशको प्रश्न। म जब जवाफ खोज्छु अनि हुन्छ बहस, न पक्ष न विपक्ष, मात्र निष्पक्ष।
विगतको 20 वर्षदेखि हजुरको सेवामा समर्पित वेब सर्फर, अब सबैको लागि वेब सर्फर, भरपर्दो विश्वासिलो हाई स्पिड फाइबर इन्टरनेट र टिभी सर्भिस। देशको पूर्वदेखि पश्चिमसम्म फैलिएको high speed fibre internet, IPTV।
को लागि सुरु गरेको सुरक्षित आवास योजना र विकासका काम सराहनीय भएको समेत बताउनुभयो।
शहरी सघनले हाम्रो गुलरिया नगरपालिका अन्तर्गतमा धेरै राम्रो काम गरेको छ। कामलाई जति सराहना गर्नुहोस् त्यस्तो शब्द मेरो पासमा छैन। तर काम पहिला सुरुवातमा आउँदाखेरि 6 मिटरमा बाटो बनेर आएको थियो त्यहाँ शहरी सघन मन्त्रालयबाट। तर हामीहरू नगरपालिकाको कार्यपालिकाको निर्णय अनुसार लास्टमा कुनै ठाउँमा 8 मिटर, 12 मिटर, 14 मिटर, 16 मिटरसम्म शहरी सघनको बाटो हाम्रो गुलरिया नगरपालिका अन्तर्गत बनेको छ। शहरी सघनले गर्दा गाउँदेखि सदरमुकाम जोड्नको लागि एकदमै सजिलो भएको छ, किनकि जुन किसिमको बाटो हाम्रो गुलरिया नगरपालिका अन्तर्गत बनेको छ त्यस्तो सहित बर्दिया जिल्लामा नमुनाको रूपमा गुलरिया नगरपालिकामा शहरी सघनको काम भएको छ। शहरी सघन 1 नम्बरको पिच गुलरिया नगरपालिकामा दिएको छ। त्यसको लागि शहरी सघनले पनि मेरो गुलरिया नगरपालिकाको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट पनि धन्यवाद छ। किनकि शहरी सघनले हरेक गाउँमा जस्तै शहरी सघनको नामै हो, जस्तै शहरीकरणको हिसाबले हाम्रो गुलरिया नगरपालिका अन्तर्गतमा काम भएको छ। र शहरीले गर्दा गुलरिया नगरपालिकाले विकासको हकमा धेरै फड्को मारिसकेको छ। त्यसै कारण यो शहरी सघनको कार्यक्रम यति होइन, अरू आउनेवाला दिनमा शहरी सघनको बजेट गुलरिया नगरपालिकामा आओस्, छुटेको बाटो शहरी सघनले फेरि पुरा गरिदियोस् भनेर मेरो एउटा शहरी सघन मन्त्रीज्यूसँग, शहरी विकाससँग मेरो अनुरोध छ।
गुलरिया नगरपालिकाभित्र पक्की ढलसहितको सडक निर्माणमा जुटेको शहरी विकास तथा भवन निर्माण विभाग संघीय आयोजना कार्यान्वयन इकाइ बाँकेले बर्दिया जिल्लामा विकाससँगै सुरक्षित नागरिक आवासको काम गरिरहेको छ। बर्दियामा भएको विकासका काम यति बेला अन्तिम चरणमा छन्।
स्कोप अनुसार चाहिँ हामीले सहरी विकास, भवन निर्माण र आवास क्षेत्रमा हामीले चाहिँ काम गर्दै आइरहेको छ। बर्दिया जिल्लामा विशेष गरी हाम्रो दुईवटा कार्यक्रम सञ्चालनमा रहेको छ, दुईवटा शीर्षकमा। एउटा प्रमुख रूपमा चाहिँ हाम्रो अहिले सघन सहरी विकास कार्यक्रम छ, जस अन्तर्गत चाहिँ हामीले बर्दियाको गुलरिया नगरपालिकामा सडक तथा नाला निर्माणको कामहरू चाहिँ गर्दै आइरहेकोमा हामीले अहिले करिब सडक चाहिँ 33 किलोमिटर चाहिँ सडक हामीले निर्माण सम्पन्न गरिसकेको छ भने नाला चाहिँ करिब करिब 43 किलोमिटर नाला चाहिँ हामीले निर्माण गरिसकेको अवस्था छ। साथसाथै हामीले अर्को कार्यक्रम हाम्रो सुरक्षित नागरिक आवास कार्यक्रम रहेको छ। त्यो सुरक्षित नागरिक आवास कार्यक्रम कस्तो हो भने यो चाहिँ गरिब विपन्न वर्गहरूको लागि नेपाल सरकारले चाहिँ जुन जस्ता पाता फेर्ने कार्यक्रम रहेको छ, जसमा चाहिँ जसको घर चाहिँ फुसको छ, जुन चाहिँ जुन आगलागी हावाहुरीले चाहिँ सजिलै प्रभावित हुन सक्ने भएको हुनाले चाहिँ नेपाल सरकारले उहाँहरूको लागि चाहिँ त्यो फुसको छाना हटाई जस्ता पाताको छाना फेर्नको लागि र उहाँको छानाको काठ फेर्नको लागि 50,000 अनुदान रकम उपलब्ध गराउँछ र सो 50,000 पनि दुई किस्तामा उपलब्ध हुन्छ। जुन सम्झौता गरे पश्चात 30,000 र कार्य सम्पन्न गरे पश्चात चाहिँ 20,000 गरी चाहिँ दुई किस्तामा चाहिँ उहाँहरूले चाहिँ रकम प्राप्त गर्नुहुन्छ र सो कार्यक्रम चाहिँ अहिले स्थानीय तहले नै कार्यान्वयन गर्छ र सङ्घीय आयोजना कार्यान्वयन इकाइ यो बाँकेले चाहिँ त्यसको चाहिँ समन्वय गर्ने भूमिका खेलेको हुन्छ। यद्यपि यो बजेट चाहिँ नेपाल सरकारको केन्द्रीय बजेट हो, यो चाहिँ सहरी विकास मन्त्रालयबाट नै प्राप्त बजेट अनुसार चाहिँ कार्यक्रम हुँदै आइरहेको छ। वास्तवमा नेपाल सरकारले भारतसँग सीमा जोडिएका तराईका चाहिँ जिल्ला सदरमुकामहरूको चाहिँ विकासको लागि चाहिँ विकास गर्नुपर्ने आवश्यकता महसुस गरेर नै गुलरिया नगरपालिकामा चाहिँ विकासको कार्य भइरहेकै अवस्था हो अहिलेसम्मको। र पहिले हामीले बुझ्दाखेरि चाहिँ यो गुलरिया नगरपालिकामा चाहिँ खासै विकास भएको अवस्था देखिएको थिएन र त्यही अवस्थालाई मध्यनजर गर्दै सघन सहरी विकास कार्यक्रम लागू भइसकेपछि गुलरिया नगरपालिकाको चाहिँ केही भए पनि मुहार चेन्ज भएको छ। यसले चाहिँ सडक सञ्जालले गाउँ गाउँका चाहिँ बस्तीहरूसँग सदरमुकामसँग यसले चाहिँ नेटवर्क सञ्जाल चाहिँ विस्तार गरेको छ। गाउँ गाउँका चाहिँ प्रोडक्टहरूलाई चाहिँ सदरमुकाममा चाहिँ सहजै सजिलै चाहिँ आवाजातमा चाहिँ सुविधा दिएर चाहिँ त्यहाँका प्रोडक्टहरू चाहिँ सजिलै चाहिँ मार्केटसम्म चाहिँ आउन सुविधा पाएको छ। र यसले गर्दाखेरि त्यहाँको स्थानीयहरूको पनि कुरा बुझ्दाखेरि चाहिँ उहाँहरूको चाहिँ एकदमै चाहिँ विकास उन्मुखतिर भइरहेको अनुभव उहाँहरूले चाहिँ गरिराख्नु भएको छ। र हामीले पनि चाहिँ यो वास्तवमा कार्यक्रम चाहिँ अहिले मात्रै चाहिँ सम्पन्न हुने अवस्था होइन, यो चाहिँ नेपाल सरकारको चाहिँ क्रमागतै कार्यक्रम रहेको हो। एकदमै प्राथमिकताको कार्यक्रम यो जुन सघन सहरी कार्यक्रम चाहिँ त्यहाँ सञ्चालनमै रहिरहेको भएको भएर अब त्यस क्षेत्रको चाहिँ विकास भइरहेकै अवस्था हो र आगामी वर्षहरूमा पनि यो क्रमागतै रहिरहने हुने अवस्था भएको भएर गुलरिया नगरपालिकाले चाहिँ केही अब चाहिँ एकदमै चाहिँ चौतर्फी विकास हुने चाहिँ हामीले चाहिँ आशा गरेका छौँ, हामीले अपेक्षा पनि राखेका छौँ। यस आबमा जति सम्पन्न भए पनि आगामी वर्षमा पनि अब बाँकी थप कार्यक्रमहरू पनि आउने क्रम जारी नै रहेको छ र यसले चाहिँ गुलरिया नगरपालिकाको चाहिँ एकदमै चौतर्फी विकास हुन्छ भन्ने नै हामीले महसुस गरेका छौँ। हामीले चाहिँ सडक सञ्जाल विस्तार गरेका छ, नाला निर्माण गरेको छ, तर घरको भनौँ न त्यहाँको नाला सडक उपयोग गर्ने भनेको त त्यहीँ घर भएका व्यक्ति, त्यहाँका नागरिकहरू नै हुन् र उहाँहरूले आफ्नो सडक, घर अगाडिको सडकहरू सफा सुग्घर राख्ने, सहरी वातावरणलाई चाहिँ एकदम सुमधुर बनाउने, होइन, आफ्नो अपनत्व फिल गर्नु पर्यो। अब हामीले चाहिँ बनाएर जान्छौँ, एकपटक बनाउँछौँ र पछि चाहिँ उहाँहरूले चाहिँ त्यसलाई चाहिँ जगेर्ना गर्नु भएन भने त्यो सधैँभरिलाई चाहिँ त्यो टिकाउ हुँदैन, टिकाउ हुँदैन। त्यसको लागि चाहिँ विकास सँगसँगै त्यहाँका नागरिकहरू पनि एकदम चाहिँ विकासप्रति अपनत्व फिल पनि गर्नुपर्छ। सरकारी कार्यालय त अवश्य नै सहयोगको हामी आश गरेका पनि हुन्छौँ र उहाँहरूले सहयोग गरिरहनु पनि भएको छ। र विकास, कुनै पनि विकास चाहिँ एउटा संस्थाले मात्रै चाहेर पनि हुँदैन र संस्था मात्र होइन, त्यहाँका पब्लिकले पनि सहयोग नगरेर पनि चाहिँ सफल हुन सक्दैन, होइन, सहयोग गर्नै पर्छ। पब्लिक, राजनीतिक दल, चाहिँ सरकारी संस्था र अन्तर्निकाय चाहिँ भनौँ न हाम्रो सरकारी संस्थाहरूको पनि समन्वयित भूमिकाले गर्दाखेरि नै विकास सफल हुने हो, दिगो हुने हो। र हामीले गुलरिया नगरपालिकामा चाहिँ स्थानीय तहको चाहिँ व्यापक सहयोग पाएका छौँ र उहाँहरूको चाहिँ सहयोग बिना यो अहिलेको विकास सम्भव हुने अवस्था थिएन। त्यस्तै जिल्ला प्रशासन कार्यालयबाट पनि हामीले चाहिँ यथेष्ट सहयोग पाएका छौँ। त्यहाँका चाहिँ स्थानीय नागरिक अगुवा, पत्रकार र एवं चाहिँ राजनीतिक दलहरू सबैले चाहिँ आफ्नो ठाउँको चाहिँ विकास गरौँ भन्ने चाहिँ एकदम मनसायको साथ उहाँहरूले सहयोग गरिदिनु भयो र यो अहिलेको अवस्था चाहिँ हुन आइपुगेको छ। जस विकास चाहिँ गुलरिया नगरपालिकामा चाहिँ एक किसिमको चाहिँ उदाहरणीय नै विकास भएको हामीले महसुस गरेका छौँ।
Broadcasting Channel, and you're watching News 24.
रोगीलाई।